जनकपुरमा गृहमन्त्री गुरुङले गरेको सहमति के हो? हिन्दु राष्ट्रको सहमति भन्दै किन चल्यो हल्ला? गृहमन्त्रीको हस्ताक्षर बिनाकै पत्र कसरी भयो भाइरल? यस्तो छ भाइरल पत्रको पर्दा पछाडिको सत्य। गृहमन्त्री सुदन गुरुङले जनकपुरमा संयुक्त हिन्दू मोर्चासँग नेपाललाई हिन्दु राष्ट्र कायम गर्ने विषय समेटिएको 13 बुँदे समझदारी गरेको भन्ने खबर सामाजिक सञ्जाल र विभिन्न माध्यममा प्रचारित भएपछि त्यसको वास्तविकतालाई लिएर व्यापक अन्यल र शङ्का उत्पन्न भएको छ। मोर्चाले अघि सारेको मागपत्रको पहिलो बुँदामा 81% हिन्दूसहित किराँत र बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको नेपाललाई हिन्दु राष्ट्र कायम गर्न 3 महिनाभित्र सर्वदलीय बैठक मार्फत प्रक्रिया अघि बढाउने उल्लेख छ। तर सार्वजनिक गरिएको उक्त पत्र कुनै द्विपक्षीय सरकारी सहमति वा सम्झौता नभई मोर्चाका तर्फबाट गृहमन्त्रीलाई बुझाइएको एकतर्फी मागपत्र मात्र रहेको पाइएको छ। पत्रमा सरकारका तर्फबाट कसैको पनि हस्ताक्षर छैन भने केवल मोर्चाका प्रतिनिधिहरूको मात्र हस्ताक्षर रहेको छ। सुनसरी र सिराहा हुँदै शनिबार जनकपुर पुगेका गृहमन्त्री गुरुङ र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता मनिष झाले हिन्दूवादी मोर्चाका नेताहरूसँग दुई चरणमा छलफल गरी ज्ञापन पत्र बुझेका थिए। सोही मागपत्र बुझ्दै गर्दाको तस्बिरलाई सरकारसँग भएको 13 बुँदे सहमति भनेर प्रचार गरिएपछि यसलाई कूटनीतिक र राजनीतिक रूपमा शङ्काको दृष्टिले हेर्न थालिएको छ। यसैबीच यस प्रचारलाई लिएर सामाजिक सञ्जालमा टिप्पणी गर्दै केही विज्ञहरूले कथित धार्मिक मोर्चा र सरकारबीच भएको भनिएको सम्झौता रहस्यमय र शङ्कास्पद रहेको बताएका छन्। देशका विभिन्न भागमा हालै भएका धार्मिक अशान्ति र दङ्गाहरू कुनै वैधानिक आन्दोलन नभएको तर्क गर्दै उनीहरूले यस्ता घटनालाई आन्दोलनको मान्यता दिएर सरकारले सम्झौताको नाममा गलत नजिर बसाल्न नमिल्ने टिप्पणी समेत गरेका छन्। गृहमन्त्रीले ज्ञापन पत्र बुझ्ने सामान्य प्रशासनिक प्रक्रियालाई सहमति भनेर दुष्प्रचार गरिएपछि यसले सामाजिक सद्भाव र धार्मिक सहिष्णुतामाथि समेत अनावश्यक तरङ्ग पैदा गरिदिएको छ।